मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र, यसै केन्द्रमा रहनुभएका सुगलाल सुनुवारको बुवा आज अचानक सन्तलाल सुनुवारको चाहिँ निधनको कारणले हामी दुखी छौँ र यसै केन्द्रमा रहेका जसका आमा बुवाहरू बित्नुहुन्छ र प्रकाश मानव सेवाले चाहिँ अचानक यति राति आज 50,000 रुपियाँ दिँदैछौँ र योभन्दा अगाडि हामीले धेरैजनाको बुवा मम्मीहरू त्यस्तो हुँदाखेरि 50,000 दिएका थियौँ भने यो बोलेको वचन र यो केन्द्रको नियम र नीति हो। र यतिखेर सुगलाल सुनुवारको बुवा अहिले आज 1 बजे दिउँसो निधन भइसकेको छ र अहिले उहाँलाई चाहिँ घरमा राखिराखेको छ र यतिखेर उहाँ चाहिँ यो पैसा पुर्याउन जाँदै हुनुहुन्छ गाउँमा भने प्रकाश मानव सेवामा यदि कोही व्यक्तिहरू घर यहाँ काम गर्नेका बुवा आमाहरूमा त्यस्तो नराम्रो केही भयो भने उहाँहरूलाई चाहिँ हामीले यो कोषबाट रु 50,000 रुपियाँ प्रत्येक बाबा आमा बितेका साथीहरूलाई हामीले सहयोग गरेका छौँ भने यतिखेर सुगलाल सुनुवारको बुवा सन्तलाल सुनुवारको निधनको दुःखद निधनले हामीले उहाँलाई 50,000 हामीले चाहिँ दिलकुमार सुनुवारलाई जिम्मा दिएर यो पैसा उहाँसम्म उहाँ तपाईँको भिनाजु होइन, भिनाजु उहाँको चाहिँ ससुरा बितिसक्नु भएको छ। अहिले रु 50,000 यति राति समय कति बज्यो घडी हेर्नुहोस् त, समय यतिखेर 9 बजे चाहिँ हामीले पठाइसकेका छौँ। भोलि 7 बजे चाहिँ याङ्लाकोटको गाडीमा चाहिँ उहाँको छोरा जाँदै हुनुहुन्छ र यो पैसा चाहिँ लास्टलाई यो क्रियापूर्ति बस्ने व्यक्तिलाई जो कि यहाँ काम गर्ने झाँक्रीको लागि पठाउँदैछौँ। नमस्कार, जय शम्भो। र जो बित्नु भएको छ सन्तलाल सुनुवार, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जय भोलेनाथ।
फेरि सुन्दै गर्दै तिमी तर अब मेरो चेलीको आँसु यो देशमा लाग्नेछ। अब सुन्दै सुन्दै जा तर
लौ त परमेश्वरी, अब म एउटा कुरा सोध्छु तिमीलाई, तिमी साँच्चीकै त्यो भिरको काँटा कन्थारोमा बस्ने शिवगुरु हुनुहुँदो रहेछ परमेश्वरी।
हो म शक्तिशाली शिव हो।
मैले पनि ल परमेश्वरी, तपाईँको दिव्य शक्तिलाई मैले परमेश्वरी नमन गरेँ, तर म एउटा कुरा सोध्छु तपाईँलाई, तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल परमेश्वरी शिवजी, तपाईँ कुन युगमा जन्मिनु भएको? ल परमेश्वरी, अब मैले शिवको काँटा कैरन सोध्न गएँ, तपाईँले मलाई ढाँट्नु भयो भने, छक्काउनु भयो भने, तपाईँले भन्न सक्नु भएन भने म तपाईँलाई मान्दिनँ है। त्यसो भए शिवजीको शिरमाथि के छ त परमेश्वरी लट्टाभित्र? ल परमेश्वरी, म बुद्धे पञ्चमीमा तिमीलाई बोलाउला। शिवको लट्टा कतिवटा हुन्छ परमेश्वरी, यति भन्न। ल परमेश्वरी, म अर्को कुरा सोध्न गएँ परमेश्वरी, म सत्ययुगको काँटा कैरन सोध्दै जाँदाखेरि तिमीले परमेश्वरी शिवजीको जट्टाभित्र के छ त्यो पनि भनेनौ, शिव कतिवटा छ भन्दा त्यो पनि भनेनौ। म एउटा कुरा, शिवजीले लगाउने गलामा लाउने नागको नाम चाहिँ के हो परमेश्वरी? शिवजी कहिलेकाहीँ यसो घुम्न जाँदा पार्वतीसँग के बोकेर हिँड्छन् त त्यो सत्ययुगमा शिवजीको भाष, शिवजीको जन्म। यो बाला जननीलाई परमेश्वरी तपाईले छुनु भएछ, तपाईले लिनु भएछ, तपाईले परमेश्वरी तपाईले यो बाला जननीको शिरमा बसी बोल्नुभयो तपाईले परमेश्वरी, तर तपाईले कुनै काँटा गैर तपाईले मलाई दिन सक्नु भएन परमेश्वरी। लौ परमेश्वरी मेरो बाला चेली, तिमी परमेश्वरी जुन खोला बसे पनि, जुन दोभानमा बसे पनि, जुन टाढामा, जुन पखेरामा, जुन फेरि पखेरामा बसे पनि 21 दिन, 1 महिना 21 दिन, 1 महिना 22 दिन परमेश्वरी, जति दिन 6 महिना 6 दिनमा परमेश्वरी तिमीले यो कुरा चाहिँ बुझेर आउनु परमेश्वरी। यो पृथ्वीको सबैभन्दा ठुलो ठाउँ, सबैभन्दा चोखो ठाउँ, सबैभन्दा यो पृथ्वीको नाइटो कहाँनिर छ यो पनि खोजेर आउनु पर्यो। लौ त परमेश्वरी, एक मुखे रुद्राक्ष परमेश्वरी कुन दिशामा फल्छ परमेश्वरी, कुन हाँगामा फल्छ परमेश्वरी? लौ त परमेश्वरी, आगो कहाँबाट निक्ल्यो, पानी कहाँबाट निक्ल्यो, हावा कहाँबाट निक्ल्यो, त्यो पनि ज्ञान गरी ल्याउनु परमेश्वरी।
बाला मलाई बोल्ने बाध्यता भयो। अब मलाई उर्ने पञ्चमी अनि म सत्य सत्य बताइदिन्छु बाला।
लौ त परमेश्वरी, त्यो पनि शिवजीको कतिवटा अवतार छ परमेश्वरी। शिवजीको परमेश्वरी सबैभन्दा ठुलो रिसालु अवतार कुन हो परमेश्वरी? लौ त परमेश्वरी, दायाँ लट्टा पछार्दा को निक्लिएको थियो, बायाँ लट्टा निकाल्दा को निक्लिएको थियो परमेश्वरी? दायाँ आँखा के हो, बायाँ आँखा के हो, बिचको आँखा के हो, कतिवटा लट्टा कतिवटा जट्टा परमेश्वरी शिवजीले कुन नागको माला लाउनुहुन्छ परमेश्वरी, के माथि सवार भई हिँड्नुहुन्छ परमेश्वरी? लौ त परमेश्वरी, यति तिमीले भनेर आयो भने म शिवजी भनेर तिमीलाई मान्ने छु। अब अध्ययन गर, तिमी बुझ, सोध, तिम्रो भगवानलाई गर क्षमा पूजा गरेर यो वाक्य खोलाउनको लागि भन, अनि त्यहाँपछि म तिमीलाई ढोल ढ्याङ्ग्रो लिन्छौ कि परमेश्वरी, जामा पगडी दिन्छौ कि परमेश्वरी? म त त्यतिकै उधार दिँदैन नि। म त हेर यो कलियुगमा पनि सत्यको काम गरेर हिँड्ने, म तिमी काम निसाब देउता भनेर मैले तिमीलाई दियो बत्ती चाहिँ म झुकेर पनि दिन्न परमेश्वरी। आजसम्म परमेश्वरी 200-300 चेला चेली बनायो होला परमेश्वरी, तर कसैलाई पनि परमेश्वरी देउता नआइकन तन्त्र मन्त्र ज्ञान मैले बाँड्ने छैन परमेश्वरी। स्वयं भगवान इन्द्रदेव आए पनि, स्वयं राम लक्ष्मण वीर हनुमान महाकाली भद्रकाली गोरखकाली माई साँची राखेर परमेश्वरी हेर गुप्तेश्वर महादेव परमेश्वरी, गोसेकुण्ड महादेव, भैरवकुण्ड परमेश्वरी, सूर्यकुण्ड महादेव, नागराजा नागरानी सात धरती 14 धरती मुनि खेल्ने बासुकी नागराजा नागरानी हजार जिब्रो भएको हजार टाउको भएको परमेश्वरी। हेर तिमीले जान, बुझ, खेल, अझै अध्ययन गर, तिमी सत्यमा के हो परमेश्वरी आफै छुट्याएर आऊ है परमेश्वरी। यो बाला जननीलाई दुःख दिन पाउने छैन है परमेश्वरी, छोक्न पाउने छैन, कसैले रोक्न पाउने छैन, पाउने छैन, कसैले हान्न पाउने छैन, मार्न पाउने छैन, कसैले बाँड्न पाउने छैन परमेश्वरी। ल 1600 धामी झाँक्री परमेश्वरी, माता साधु सन्तले परमेश्वरी बाँधेको ज्ञानलाई पनि फुकाएर ल्याउने हो महाप्रभु। हो परमेश्वरी, तिमीलाई कसरी के भनौँ, कसरी सुनाऊ, कसरी बोलाऊ? तिमीले म कसले बोलाए भन्ला, फेरि तिमीले कुन गुरुले बोलाए भन्ला, फेरि कसैले हावाले सोध्दा, पानीले सोध्दा तिमीलाई, कसै बाटो घाटो हिँड्दा परमेश्वरी चान्नी सुन्नीले सोध्दा परमेश्वरी कुन गुरुले बोलाए भनेर सोध्यो भने परमेश्वरी म त चुमो गाग्री शिवा सेतो नामो कालो नामो गुरु रुठा राजा रुठा रानी 12 वर्ष कुल चलाइ हिँड्ने, वन झाँक्री सुन झाँक्री गुरु चलाइ हिँड्ने, 64 योगिनी वज्र योगिनी महायोगिनी चलाइ हिँड्ने मै हो, कलकत्ते काली ब्रह्मण्ड नीले काली चलाउने मै हो, 1600 घाट पिलो खाइ हिँड्ने, बाहुन वीर 64 मसान कलवीर राजा कलवीर रानी कालै घोडामाथि चढेर हिँड्ने, एउटा घन्टीको लागि 1,05,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई जोरदार ताली। Thank you so much. ल, जिन्दगीमा जति पैसा कमाए पनि केही लागेन, अब भगवानको नामले ट्याक्क बस्ने होइन त? मरेर लानु केही छैन, तपाईँ मरेर जान्छ, म मरेर जान्छ, जिन्दगीमा लानु केही पनि छैन। यो नाम जिन्दगीभर मर्दैन। नेपालको सबैभन्दा ठुलो घन्टीमा उहाँले चाहिँ 1,05,000 हाल्नुभएको छ। एकचोटि जोरदार ताली बजाउनु। Thank you so much. Prakash मानव सेवाले यसरी नै नेपालको सबैभन्दा ठुलो घन्टी बनाउने प्रतिबद्धता जाहेर गरेको छ। लगभग लगायत 3.5 करोडको हाराहारीमा लाग्ने। सामान्य प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभएको बागलुङमा 5000 किलोको घन्टी थियो भने मैले चाहिँ उद्घाटन गरेको, म शिलान्यास गरेर म त्यो घण्टा व्यवस्थापन समितिमा भित्र पनि म व्यवस्थापन छु। म आफैले पनि 20,20,000 सहयोग गरेको छु भने चाँडै नै अब नेपालमा म अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान जहाँ भए पनि मैले त्यहाँ विदेशमा कमाएका केही दान दक्षिणा पनि बालचुकी माई जयबाईश्वरी घन्टीको लागि र हाम्रो विनयचन्द बस्नेतज्यू बेवारिसे लासको लागि एम्बुलेन्स नेपालमा सबैभन्दा दामी एम्बुलेन्स हामी चलाउनेछौँ। किनभने अब घर घरमा एम्बुलेन्स तपाईँहरूलाई फ्रीमा सर्भिसिङ, लास ल्याएर फ्रीमा जलाउने। हेर्नुहोस् त, सरकारले गर्न नसकेको काम, सरकारले भन्न नसकेको कुरा आज भर्खरै मैले पनि साइन गरेर पठाइसकेँ। अहिले मन्त्रालयमा हुनुहुन्छ मलाई लाने साथीहरू सबैजना त्यहाँ। चाँडोभन्दा चाँडो प्रकाश भुजेललाई बेलायतको रानीको छोरीले फेरि खुल्दी लाएर झाँक्रीले भन्ला तपाईँहरू पत्याउनुहुन्न, यो सामाजिक सञ्जालमै प्रकाश भुजेललाई चाहिँ चान्चुनेले बोलाएको होइन कि त्यहाँका महारानीको छोरीले बोलाएको कारणले गर्दा राष्ट्रपतिले शुद्ध पुष्पकमल प्रचण्ड सरकारलाई, केपी शर्मा ओलीज्यूलाई, अहिलेका प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्री राजालाई पनि प्रकाश भुजेल लाँदैछु भनेर उहाँबाट सिफारिस आइसकेको। प्रकाश भुजेलले अब मानव सेवा चाहिँ के भयो भने मैले छोडेर जाने साथ बन्द हुने भयो, अब के गर्ने होला, अब हामी कसरी बाँच्ने, आन्दोलन गर्छु भन्न थाल्नुभयो। एकजना मान्छे आउनुभयो, तपाईँ
हो, आन्दोलन गर्ने अरे तपाईँ विदेश नगए राम्रो हुन्थ्यो भन्ने आइसक्यो दर्शकको कमेन्ट।
अब यस्तो छ क्या सर, अब यहाँ नेपालमा मलाई कि सुरक्षा तपाईँहरूले दिनुपर्छ कि गृहमन्त्रीज्यूले भोलि नै मलाई यहाँ सुरक्षाकर्मी दुईजना चाहियो, होइन भने यो अनसेफ, राजा रानी मारे देश जे पनि हुनसक्छ नि। त्यही भएर विदेशमा भए त विदेशको राष्ट्रपतिले बोलाएपछि प्रकाश भुजेल किन नजाने है? प्लेन चाहिँ चढेर जान्न, बोट चढेर जान्छु
यता दिदीले चाहिँ कसरी चिन्नुहुन्छ प्रकाश भुजेलजीलाई, गुरुलाई?
भनिदिनुहोस् न।
हजुर, म अब नेपालमा आएको थिएँ होइन, उहाँको धेरै प्रशंसाहरू सुनेर मैले मेरो नाम रुक्मिणी श्रेष्ठ थापा हो होइन।
हजुर हजुर, पहिला म हजुरको नाम सोध्छु ल, हजुरको नाम बताइदिनुहोस् त। हजुर हजुर,
अनि धेरै उहाँको प्रशंसाहरू सुनेर मैले उहाँलाई भेट्नलाई धेरै कोसिस गरेँ, खोजी खोजी बल्ल पत्ता लगाएर आइपुगेको हो।
खोजी खोजी धेरै गाह्रो भयो है खोज्नलाई।
धेरै गाह्रो भयो। तर उहाँ विनयजीले धेरै ठुलो मद्दत गर्नुभयो कि मैले विनयजीलाई कन्ट्याक्ट गरेँ अनि उहाँको मार्फतबाट मैले उहाँलाई भेट्नु पाएँ।
हजुर हजुर, आज तपाईँले यति धेरै पैसा सहयोग गर्नु भएको छ नि यो आश्रमको लागि, खुसी हुनुहुन्छ?
एकदम खुसी। अब इन्ट्रेस्ट छ कि अझ योभन्दा पनि बढी मैले सहयोग गर्न सकौँ ट्राई गर्छु।
हजुर चाहिँ कहाँ बस्नुहुन्छ यहाँ नेपालमा चाहिँ?
नेपालमा म सेचोक
आज पहिलोचोटि भुजेल गुरुलाई भेट्दै हुनुहुन्छ, कस्तो लागेको छ यहाँलाई?
एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो,
जस्तो तपाईँले टिभीमा भयो, युट्युबमा, विभिन्न सामाजिक सञ्जालमा देख्नुभयो होला पहिला होइन, आज प्रत्यक्ष तपाईँको अगाडि देख्दा चाहिँ कस्तो के फरक पाउनुभयो कि कस्तो के पाउनुभयो?
धेरै फरक लाग्यो।
कस्तो पहिला उता सामाजिक सञ्जालमा चाहिँ नर्मल, यहाँ चाहिँ छुच्चो पाउनुभयो कि उता छुच्चो यता नर्मल पाउनुभयो कि के पाउनुभयो?
होइन, एकदम राम्रो, एकदम राम्रो, विश्वासिलो, एकदम दया होइन, एकदम मान्छेलाई यस्तो नम्रताका साथ उहाँले बिहेभ गर्नुहुन्छ क्या।
हजुर हजुर,
म यस्तो गुरु हो, म यस्तो हो भनेर कुनै पनि उहाँको भेदभाव छैन, कुनै पनि उहाँले प्राउडी छैन क्या उहाँको। मैले त्यो चाहिँ
बिरामीहरू कहिलेकाहीँ निको भएको पनि देखिन्छ, कहिलेकाहीँ के के देखिरहेको हुन्छ नि सामाजिक सञ्जालमा, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर विश्वास त हो एउटा कुरा
विश्वास है, तर मान्छेले त विश्वास नगर्दो रहेछन् कति कतिले त। तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ?
मलाई त 100% विश्वास लाग्छ।
ताली बजाइदिनु न उहाँलाई।
Thank you so much Jeevan Shrestha, Jeevan Madhav Thapa, उहाँहरूले चाहिँ हामीलाई 1,05,000 सहयोग गर्नुभएको छ।
उहाँहरूको आउने दिनहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना। भगवान पशुपतिनाथले सधैँ रक्षा गरून्, दिएर खान पर्योस् जहिले पनि आदि काठमाडौँ तपाईँकै होस्। नमस्कार, जय शम्भो।